पुरुषको लिङ्ग कति प्रकारको हुन्छ? कुन साइज र सेप भएको पेनिसले कुन पोजिसनमा सम्पर्क गर्दा बढी प्लेजर दिन्छ? छिट्टै महिलालाई चरम सुखमा पुर्याउने पेनिस कुन प्रकारको हुन्छ? महिलाले पुरुषको कस्तो सेप साइजको कत्रो पेनिस मन पराउँछन्? पेनिस महिलाको भेजाइनामा कति भित्रसम्म जान सक्छ? विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। हामी सबैको अनुहार, शरीर, आकार, प्रकार, बोली भाषा, स्वभाव फरक फरक भए जस्तै पुरुषको पेनिस पनि वा पेनिसको साइज पनि फरक फरक हुन्छ। सामान्यतया पेनिस 6 प्रकारका हुन्छन्। यिनै पेनिसको विषयमा जानकारी दिन गइरहेको छु। तपाईको पेनिस कुन टाइपमा मिल्छ याद गर्नुहोला है त। एक नम्बरमा बनाना साइज पेनिस। यो यस्तो प्रकारको पेनिस हो जुन अक्सर गरेर पोर्न भिडियोहरूमा देखाइएको हुन्छ। लामो र केही बाङ्गो टाइपको पेनिस जुन इरेक्सनको बेलामा नाभितिर उठेर आउँछ वा पेटको भागतिर कर्भ हुन्छ। यसले महिलालाई धेरै सन्तुष्ट बनाउने काम गर्छ, किनकि यसले सिधा महिलाको जी स्पोट पोइन्टमा हिट गर्छ। यो पेनिस महिला पुरुष दुवैको लागि एकदम राम्रो मानिन्छ। बनाना सेपको पेनिस दुई किसिमका हुन्छन्, एउटा एक अपवर्ड बनाना र अर्को downward banana. Downward banana type तलतिर फर्केको पेनिस जब इरेक्सनमा आउँछ यो अन्डाकोशतिर कर्भ भएर जान्छ। सेम साइज अघिको अपवर्ड बनाना टाइप अघिको माथितिर फर्केको वा माथितिर कर्भ भएको थियो, यो तलतिर फर्केको वा तलतिर कर्भ भएको हुन्छ। यसलाई साइड मिलाएर गर्ने हो भने तलतिर फर्केकोले पनि महिलालाई उति नै मजा दिने काम गर्छ। डगी स्टाइलको पोजिसनले यसले सिधा जी स्पोट पोइन्टमा हिट गर्छ र महिलालाई एकदम मजा दिने काम गर्छ। दुई नम्बरमा छ कुकम्बर पेनिस। यस्तो प्रकारको पेनिस बीचमा मसिनो र फेद र टुप्पोमा मोटो भएको हुन्छ र लामो पनि उत्तिकै मात्रामा हुन्छ। यो साइजको पेनिस पनि महिलाले एकदम मन पराउँछन्, किनकि यसको झड्का तोडिलो र स्वादिलो हुन्छ। कुकम्बर सेप भएका जुन कुनै पुरुषले जुनसुकै पोजिसनमा सम्पर्क गर्दा पनि महिलालाई चरम सुखमा पुर्याउन सक्छन्। तेस्रो नम्बरमा छ मासरुम साइज पेनिस। यो खालको पेनिस च्याउ जस्तो हुन्छ, जसको साइज र सेप रेगुलर टाइपको हुँदैन, इरेगुलर हुन्छ। तर यसको जुन टाउको भाग हुन्छ यो एकदम फैलिएको हुन्छ, छाता जस्तो। यो खालको पेनिस छोटो र मोटो हुन्छ। यसको लम्बाइको तुलनामा यसको टाउको गर्थ ठुलो हुन्छ। यस्तो खालको पेनिस जसको जुन पुरुषको हुन्छ उसले सम्पर्कको बेलामा महिलाको भेजाइनामा फ्रिक्सन धेरै छिटो ल्याउन सक्छन् र भेजाइनाको स्किनमा यसले राम्रो टच गरी पुरा सन्तुष्ट दिन सक्छ। यसले जी स्पोट पोइन्टलाई भने त्यति हिट गर्न सक्दैन, किनभने छोटो हुन्छ। यो खालको पेनिस भएका पुरुषले आफ्नो काँधमा महिलाको गोडालाई राखेर डिप पेनिट्रेसन गर्न भने सक्छन्। यस पोजिसनबाट महिलामा एकदम सन्तुष्ट प्राप्त हुन्छ। नम्बर 4 ह्यामर साइज पेनिस, हथौडा साइज पेनिस। यसको मतलब तलतिर सानो एकनासको भएको, माथितिर आउँदा उसको टाउको भाग एकदमै ठुलो वा ह्यामर जस्तो देखिने हुन्छ। यो पेनिस मासरुम साइजभन्दा लामो हुन्छ। मासरुम साइजको टाउको गोलो छाता जस्तो हुन्छ भने यसको टाउको चौडाइ दायाँ बायाँ अलि ठुलो भएको वा चौडा भएको हुन्छ, गोलाकार नभइकन चेप्टो खालको भएको हुन्छ। यस्तो लिङ्ग भएका पुरुषले महिलाका लागि एकदम प्लेजरेबल फिल गराउन सक्छन्, किनकि यसको हेडले योनिको भित्री घर्षण गराउँदा एकदम एराउज र प्लेजर मिल्छ। यसले गर्दा तपाईको सम्बन्ध एकदम दमदार खालको हुन्छ, तर भित्रदेखि भेजाइनाको मांसपेशीलाई नै यसले बाहिरतिर सोरेर ल्याउने हुनाले धेरै बेरसम्म महिलाहरू यो कार्यमा वा एकै पोजिसनमा टिकिराख्न भने सक्दैनन्। तपाईले धेरै बेरसम्म एकै पोजिसनमा गरिरहनु भयो भने महिलाहरू भो भो भनेर वा छिटो त्यो कार्यलाई सकाउनको लागि उनीहरूले भन्न सक्छन्। जुन पोजिसनमा पनि यो सम्बन्ध राख्न सकिन्छ। यसैगरी नम्बर 5 मा पेन्सिल साइज। यो पेन्सिल साइजको पेनिस एकदम लामो खालको हुन्छ। यो एकै किसिमको साइज तलदेखि माथिसम्म उस्तै हुन्छ, टुप्पासम्मको भाग। यसको चुच्चो परेको भाग हुन्छ, टुप्पाको जुन ग्लास पेनिसको भाग हुन्छ त्यो चाहिँ चुच्चो परेको हुन्छ, ट्रायङ्गल जस्तो बनेको हुन्छ। यो खालको पेनिसलाई सर्कम साइज पेनिस पनि भनिन्छ, किनकि यसको टुप्पोको छाला पछाडितिर फर्केको हुन्छ। यदि छाला राखेको छ भने, नत्र काट्ने पनि चलन छ अहिले। यस्तो पेनिस पुरुषमा कमन रूपमा पाइन्छ। यो पेनिसले सबै खालको महिलालाई सन्तुष्ट गर्न सक्छ। किन सन्तुष्ट गर्न सक्छ भन्दा यसले डिप पेनिट्रेसन गर्न सकिन्छ। यो पेनिसले सबै पोजिसनहरूबाट सम्पर्क गर्न सकिन्छ र यो पेनिसका भोखा र यो पेनिस भनेपछि मरिहत्ते गर्ने अलि होचा खालका महिलाहरू हुन्छन्। उनीहरू चाहिँ यस्तो खालको पेनिसको बढी दिवाना हुन्छन्। किन हो?
उनीहरू बढी दिवाना भएको पाइन्छ। पेन्सिल साइजको पेनिस धेरै बेरसम्म टिक्न सक्छ, जुन पोजिसनमा पनि यसले यस्तो पेनिस भएका पुरुषले यौन सम्पर्क गर्न सक्छन्। यसै गरी नम्बर 6 मा सिसेप पेनिस। यसको मतलब यो खालको पेनिस तलतिर फेदतिर चाहिँ एकदम ठिक हुन्छ, माथि बिचतिर गएर वा टुप्पोतिर गएर केही कर्भ भएको हुन्छ राइट साइडतिर वा लेफ्ट साइडतिर। यस्तो खालको पेनिस भएका पुरुषहरू एकदम दुखी हुन्छन्, किनभने उनीहरूलाई आसन पोजिसनहरू मिलाउन सकिरहेका हुँदैनन् वा छड्के उनीहरूले गरिरहेका हुन्छन्। यस्तो अवस्थामा लिङ्गलाई सिधा पार्न खोजिरहेका हुन्छन्, गरिरहेका हुन्छन्, तर सकिरहेका हुँदैनन्। तर तपाईँको पेनिस यो ठिक छ, एकदम दायाँ गए पनि बायाँको भए पनि सिसेप जस्तो भए पनि यो पेनिस ठिक हुन्छ। तर तपाईँले आफूलाई फिट हुने पोजिसन छनौट गर्नु पर्यो। कुन पोजिसनमा तपाईँले गर्दा तपाईँलाई राम्रो हुन्छ त्यो पोजिसन तपाईँले छनौट गरेर गर्नुभयो भने महिलालाई पनि तपाईँले चरम सुखमा पुर्याउन सक्नुहुन्छ, सन्तुष्टि दिन सक्नुहुन्छ। यो पेनिस भनेको पनि नर्मल पेनिस हो। योभन्दा बाहेक अझै तपाईँलाई कुनै पोजिसनको बारेमा थाहा भएन, तपाईँले जान्नु भएन भने तपाईँलाई आफूलाई जसरी गर्दा सजिलो हुन्छ, जसरी दुवैजना सन्तुष्ट हुन सक्नुहुन्छ त्यही पोजिसनबाट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मैले अहिले बताएको 6 प्रकारको पेनिसभन्दा बाहेक तपाईँको छुट्टै किसिमको अर्को खालको पेनिस छ भने वा तपाईँलाई इरेक्सन कम समयसम्म आउँछ, छिट्टै तपाईँको स्खलन हुन्छ, तपाईँको धेरै नै राइट साइड वा लेफ्ट साइडतिर कर्भ भएको छ, तपाईँको पेनिसको टुप्पोको छाला तलतिर वा माथितिर फर्कँदैन, ग्लान्स पेनिसबाट तलतिर फर्कँदैन र यौन सम्बन्ध राख्दाखेरि त्यो छाला नफर्केको कारण तपाईँलाई धेरै दुख्छ वा समस्या भइरहेको छ भने वा तपाईँको लिङ्ग यो नर्मल छ तर इरेक्सन त्यसमा आउँदैन, कडापन छैन भने तपाईँले आफ्नो शरीरमा टेस्टोस्टेरोन हर्मोनको लेभल कति छ त्यो चाहिँ डाक्टरलाई चेक गराउनु होला। अन्यथा केही गर्नु पर्दैन, सबै नर्मल साइज हो। तपाईँले आनन्दले आफ्नो पोजिसन मिलाएर सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।